नेपाली राजनीतिक जगत पछिल्लो झन्डै एक साता मानौ आँधीबेहरीबाट गुज्रियो। जेनजी पुस्ता सन् 1997 देखि 2012 को बीचमा जन्मेकाले सुरु गरेको भ्रष्टाचार विरोधी आन्दोलनले देशलाई संक्रमणकालीन अवस्थाबाट अन्तरिम सरकारतर्फ धकेल्यो। यसैको परिणामस्वरूप शुक्रबार राति नेपालले पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाएको छ। यो केवल राजनीतिक घटनाक्रम मात्र होइन, सामाजिक चेतनाको उचाइ पनि हो। राजनीति आफ्नो बाटोमा अघि बढिरहेको छ, तर यसै बीच खेलकुदको दृष्टिकोणबाट हेर्दा यो परिवर्तनले नयाँ अध्याय खोल्ने सङ्केत दिएको छ। म व्यक्तिगत रूपमा जेनजी पुस्ताभन्दा केही वर्षले मात्र जेठो भए पनि पछिल्ला डेढ दशकदेखि नेपाली खेलकुदलाई विभिन्न कोणबाट नजिकबाट निहाल्ने अवसर पाएको छु। यो अवधिमा मैले अनुभव गरेको मुख्य कुरा के हो भने सरकारको प्राथमिकतामा खेलकुद कहिल्यै पहिलो पङ्क्तिमा आएन। अन्य क्षेत्रलाई भन्दा खेललाई उपेक्षा गर्ने प्रवृत्ति निरन्तर रहँदै आएको छ। दशौं राष्ट्रिय खेलकुदलाई उदाहरण ल्याऊ। पूर्वाधार तयार हुँदाहुँदै पनि युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषद राखेपा बीचको अभावले गर्दा पटक पटक मिति सारियो। खेलाडीहरू उत्साहित भएर तयारी अवस्थामा हुँदा मन्त्रीको व्यक्तिगत स्वार्थले राष्ट्रिय खेलकुदमा धक्का पुग्यो। यसले केवल खेलाडीको करियरमा मात्र होइन, राष्ट्रिय खेलकुदको विश्वसनीयतामै प्रश्न खडा गर्यो। यसबाहेक नेपाल ओलम्पिक कमिटी एनओसीमा विधान संशोधन र निर्वाचनलाई लिएर भएको विवादले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धमिलो बनायो। खेलकुदले विश्व मञ्चमा नेपालको पहिचान बनाउन सक्ने क्षमता राख्छ, तर त्यसैको भित्र राजनीतिक मिसिएपछि सम्भावनाको बाटो साँघुरो भएको छ। खेलकुदमा राजनीतिको प्रभुत्व, नीतिगत कमजोरी र ऐन कानुनको फितलो संरचनाले यो अवस्थामा जन्माएको हो। हालै खेलकुद विकास ऐनमा गरिएको संशोधनलाई नै लियौँ। राखेपमा पदाधिकारी नियुक्तिको उमेर सीमा 60 वर्षबाट बढाएर 65 वर्ष पुर्याइयो। यस्तो कदमले जहाँ विश्व बजारमा युवा पुस्ताले नेतृत्व लिन थालेका छन्, नेपालमा भने अवसरलाई ढोका बन्द गर्ने खतरा बढ्दैछ। यसरी युवा पुस्तालाई पछाडि धकेल्दा खेलकुदलाई नयाँ ऊर्जा होइन, उल्टै बोझ थपिन्छ भन्ने स्पष्ट देखिन्छ। यद्यपि सबै कुरा अन्धकारमय मात्र छैन। क्रिकेटले नेपाल प्रिमियर लिग मार्फत नयाँ सम्भावना जन्माएको छ। घरेलु क्रिकेटलाई चलायमान बनाउन प्रयास भइरहेको छ र सरकारले क्रिकेट पूर्वाधारमा लगानी देखाएको छ। यसै गरी राष्ट्रिय खेल भलिबलले पनि आफ्नो गतिविधि निरन्तर दिइरहेको छ। कराते र तेक्वान्दोले पनि डोजो मार्फत जीवन्त कायम राखेका छन्। तर यी सबैको दिगोपन, वित्तीय स्रोत र पूर्वाधारको ठूलो चुनौती अझ बाँकी छ। निजी क्षेत्रलाई लगानी गर्न वातावरण सिर्जना नगरी खेलकुद दीर्घकालीन रूपमा अघि बढ्ने अवस्था छैन। यसै बीच सकारात्मक पक्षहरू पनि छन्। पछिल्लो समय खेलमै लागेका व्यक्तिहरू नेतृत्वमा आउन थालेका छन्, तर अझै पनि विधान र नियमले खेलमा सक्रियलाई प्राथमिकता राख्न सकेको छैन। एनओसी जस्ता संस्थामा खेलमा कहिल्यै नलागेका व्यक्तिहरू राजनीतिक पहुँचकै आधारमा पुग्नु नेपाली खेलकुदका लागि अलङ्क हो। राखेपाको हकमा भने सदस्य सचिव नियुक्तिमा खेलकुद वृत्तमा काम गरेको अनुभव पनि योग्यतामा राखिएको छ, तर यसको छनौट र कार्यक्षेत्र भने राजनीतिक अछुतो छैन। 2 साता अघि राखेपा वार्षिक उत्सव अवार्डमा पनि कुन स्तरसम्म पहुँच र फाइदा लिने समूह खेलकुदमा छ भन्ने आकलन गर्न सकिन्छ। नयाँ पुस्ता भने फरक सोच लिएर अगाडि बढिरहेको छ। खेल स्वास्थ्यसँगै करियरको बाटो भएको बुझाइ बढ्दै गएको छ। आम सहभागिता र अन्तर्राष्ट्रिय सफलता दुवैको माध्यमबाट नेपालले विश्व मानचित्रमा आफ्नो पहिचान थप बलियो बनाउन सक्छ। खेल पर्यटन जस्तो विशाल सम्भावना अझै कायम कागजमै सीमित छ, तर भविष्यमा यसलाई यथार्थमा रूपान्तरण गर्न सकिन्छ। निष्कर्षमा खेल विकासका धेरै पक्ष छन्, जुन अर्को दिन विस्तारमा छलफल गर्न सकिन्छ। हाललाई भने मेरो आशा यति मात्र हो कि नयाँ पुस्ताले रुचिको नयाँ नेतृत्वले खेलकुदलाई अब बेवास्ता नगरोस्। खेलकुदलाई राष्ट्रको गौरव र भविष्यका अवसरका रूपमा प्राथमिकतामा राखोस्। नेपाल र नेपाली खेलकुदको जय होस्।